यही असार 8 गते संसदको रोस्टमबाट स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेपालका 5 जिल्ला बाहेक बाँकी 72 जिल्ला विदेशीलाई दिने हो भन्दै कटु व्यङ्ग्य गरे। आगामी आर्थिक वर्षको बजेटमाथि छलफलका क्रममा उनले प्रभावशाली नेता र मन्त्रीहरूका 5 जिल्लालाई मात्रै बढी बजेट र योजनाहरू छुट्याएर बाँकी जिल्लालाई हेला गरिएको भन्दै उनको व्यङ्ग्यात्मक आक्रोश थियो। बजेटको समानुपातिक वितरणमा अन्याय भएको भन्दै 5 जिल्लालाई नेपालमा राखेर अन्य 72 जिल्लालाई अमेरिका, भारत वा चीनमा लिजमा दिनुपर्ने आशयको उनको अभिव्यक्ति संसदबाटै हटाउन लगाइयो। अमरेश कुमार बोल्दा बोल्दै सत्तारूढ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नियमावती जनाएर उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरे। त्यसपछि सभामुख देवराज घिमिरेले सांसद सिंहले अरू मुलुकको नाम लिएर नेपालको भूमिलाई दिए हुन्छ भनेर बोलेको भन्दै उक्त कुरा संसदको रेकर्डबाट हटाउन निर्देशन दिए।
संसदको रोस्टमबाट यस्तो आपत्ति जनाए, यो त देशद्रोही, राष्ट्रघाती।
गाभी दिने भएन, होइन, लिजमा दिउँ भनेको छु। जब तपाईँ त्यहाँ बजेट राख्नु त तपाईँ किन त्यो देशमा राख्ने?
सम्मान्य सभामुख महोदय, यो अभिव्यक्ति राष्ट्रघाती अभिव्यक्ति हो, यो
मान्य सदस्य, यहाँलाई मैले
होइन
देशद्रोही अभिव्यक्ति हो।
रोकेको छु, तपाईँ नबोल्नुहोस्।
यसको गम्भीरताका साथ कारवाही गरिनुपर्छ।
होइन, ठिक छ। प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने?
सम्मान्यज्यू, यो कारवाहीको विषय हो।
सर्लाहीमा बजेट किन नजाने?
सम्मान्य सभामुख
वक्ता मान्य सदस्य,
होइन, यो सत्ता
महोदय,
यहाँलाई मैले समय
पक्ष
यो
रोकेको छु।
एउटा कुरा बजेट पनि बोल्न पनि।
नियमापत्तिको मात्र विषय होइन, यो कारवाहीको विषय हो।
वक्ता मान्य सदस्य, यहाँलाई मैले समय दिएको छैन। मैले मान्य सदस्यलाई नियम आपत्तिको प्रश्न गर्न समय दिएको छु, त्यस कारण यहाँ चुप बस्नुहोस्।
म सम्मान्य सभामुख महोदय, म फेरि पनि आग्रह गर्न चाहन्छु, यो रेकर्डबाट हटाउने मात्रै कुरा होइन, यो मुलुकको स्वाभिमानको विरुद्धमा, सार्वभौमिकताको विरुद्धमा, राष्ट्रिय अखण्डताको विरुद्धमा एउटा सांसदले यो संसदको रोस्टरबाट उभिएर यस्तो अभिव्यक्ति दिने कुरालाई कारवाहीको विषय बनाइनुपर्छ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
उहाँलाई थप बोल्ने दिने कुरामा पनि संसदबाट सचेत गराइनुपर्छ, कारवाहीको विषय बनाइनुपर्छ। यो माग गर्न चाहन्छु। उहाँको अभिव्यक्ति विगतमा पनि राम्रो छैन। समानुपातिक सांसदहरूलाई तथा नाम गाली गर्ने, गाली गलौज गर्ने गरिरहनु भएको छ।
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, बस्नुहोस्।
कारवाहीको विषय बनाइयोस् अविलम्ब। सामान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ। सामान्य सभामुख महोदय, कारवाहीको विषय बनाइयोस्, रुलिङ होस्, उहाँको विषय हटाइयोस्, कारवाहीको विषय बनाइयोस्। धन्यवाद।
ठिक यस्तै घटना संसदीय समितिमा आइतबार असार 22 गते देखिएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सबै सरकारी संस्थान र निगमहरू निजीकरण गर्ने प्रक्रियाप्रति आपत्ति जनाए। उनले सबै चीज निजीकरण गर्ने भए भोलि देशकै प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार पनि कुनै विदेशीलाई सञ्चालन गर्न दिनुपर्ने बताए। नत्र सिंहदरबार र शासन सत्ताको के नै अर्थ रह्यो, जबकि सम्पूर्ण चीज निजीकरण गर्ने भए सरकारको के अर्थ? सुवालको आशय यही हो। उनले वायु सेवालाई व्यवस्थापन करार वा सेयर निष्कासन वा बिक्री नगर्ने प्रस्ताव विधेयकमै ल्याउनु पर्ने माग गरे। प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै सुवालले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 एकमात्रै सरकारी वायु सेवालाई निजीकरण गर्नका लागि बाटो खुला गरिएको भन्दै आपत्ति जनाए। सरकारले केही गर्न नसक्ने अनि एउटा व्यक्तिको कम्पनीले देश चलाउने भने झैं विधेयक ल्याइएको भन्दै यसलाई सच्याउनु पर्ने उनको भनाइ थियो।
व्यवस्थापन करार वा सेयर निष्कासन वा बिक्री गरिने छैन भनेर यो प्रस्तावनामै नल्याउने हो भने अब यो निजीकरणको लागि बाटो खुल्ला गरिएको छ विभिन्न दफामा। अब सबै चिज निजीकरण गर्ने भए भोलि सिंहदरबार पनि कुनै विदेशीलाई सञ्चालन गर्न दिनुपर्ने दिन आउनेछ। सरकारले केही गर्न नसक्ने अनि एउटा व्यक्तिको कम्पनीले चाहिँ देशै चलाउने भन्ने जुन यहाँ यो विधेयकको उद्देश्य राखिएको छ, यो ठिक भएन। यसमा हामी सचेत हुनुपर्छ र विधेयकमा संशोधन सुझावहरू समावेश भइसकेपछि त्यो विधेयक कस्तो हुन्छ, तयारी विधेयक चाहिँ संशोधनकर्ताहरू समेत राखेर छलफल गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि राज्य व्यवस्था समितिमा यो घटना भइसकेको छ।
सोही समितिमा राप्रपा सांसद रोशन कार्कीले थप घतलाग्दो अभिव्यक्ति दिइन्। उनले नेपालका नेताहरूको रगतमा नै भ्रष्टाचार रहेको बताइन्। सरकारी वायुसेवा निगम निजीकरणको प्रसंगमा बहस भइरहँदा उनले उड्दै नउड्ने जहाज किन्ने र चल्दै नचल्ने विमानस्थल बनाउने अनि वायुसेवा चलाउन सकिएन भन्ने नेताहरू भ्रष्टाचार बाहेक केहीका लागि लायक नरहेको बताइन्। उनले भ्रष्टाचार र राजनैतिक नियुक्तिमा नेताहरू व्याप्त भइसकेको भन्दै अब जहाज चढ्दा मानिसले आफ्ना भगवानहरू पुकार्दै चढ्नुपर्ने स्थिति अन्त्य गर्नुपर्ने बताइन्। सुरक्षित गन्तव्यमा पुग्छौं भन्ने विश्वासका साथ चढ्न पाउने र नातागोताले पनि आफ्ना मान्छे सुरक्षित साथ गन्तव्य पुग्छन् भन्ने विश्वास गर्न सक्ने स्थिति बनाउनु पर्नेमा जोड दिइन्।
मन्त्रालयको सचिव मन्त्रालयकोलाई चाहिँ अध्यक्ष राखिएको रहेछ। यसमा चाहिँ मैले एउटा प्रस्तावित के गरेको छु त भन्दाखेरि यो सचिवको पछाडि चाहिँ के थप गर्नुपर्ने भनेर भन्नेमा चाहिँ नेपाल सरकारको विशिष्ट अवकाश प्राप्त वा उनी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको ख्यातिप्राप्त वित्तीय व्यावसायिक वा नागरिक उड्डयन कार्यकारिणी प्रमुख वा सो सरहको पदमा काम गरेको मध्ये नेपाल सरकारले नियुक्ति गरेको व्यक्ति भनेर मैले चाहिँ अलिकति सचिवदेखि बाहिरकोमा पनि जाने हो कि त्यस्ता विशिष्ट व्यक्तिहरू कोही छन् भनेदेखि मन्त्रालयको सचिवलाई मात्रै धेरै बोझ नदिएर त्यतातिर पनि नियुक्तिको लागि एउटा प्रावधान राख्नुपर्छ कि भनेर मेरो एउटा सुझाव छ। किनभने कहिलेकाहीँ इन्ट्रेस्टमा पनि क्ल्यास हुन्छ, मन्त्रालयको सचिव र मन्त्रालयको पदाधिकारीहरू मात्रैमा मात्रै पनि डिपेन्डेन्ट हामीहरू नआउने हो कि, किनभने यो हवाई सेवा जस्तो एउटा महत्त्वपूर्णको विषय भएको भएर।
सांसद अमरेश कुमारले पनि वैदेशिक ऋण लिएर आम्दानी नहुने ठाउँमा लगानी गर्दै भ्रष्टाचार बढिरहेको बताए। भैरवा र पोखरामा अन्तर्राष्ट्रिय विमानस्थलहरू बनेको तर प्रयोगमा आउन नसकेको प्रति सरकारको ध्यानाकर्षण गराउँदै उनले ती विमानस्थलहरू कमिसन र भ्रष्टाचारकै लागि बनेको बताए। थप भ्रष्टाचार गर्नकै लागि वैदेशिक ऋण लिने काम नगर्न उनको आग्रह थियो।
हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा पनि त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीलाई टीका लगाएर आइदिएको होइन। त्यसै कारणले जनताको कुरा, जनताको आवाज यहाँ बोल्छु, त्यति क्लियर हो। त्यसै कारणले 10-10 लाख जनसङ्ख्या छ, त्यहाँ खेलकुदको बजेट एउटा पनि नपर्ने, जहाँ 2 लाख जनसङ्ख्या छ त्यहाँ 5वटा 10वटा योजना पर्ने। सिधा कुरा नि। वर्षौँदेखि किसानलाई अनुदान दिइराखेको थियो, उखु किसानलाई त्यो अनुदान नदिने, अनि हरेकतिरबाट सर्टेन व्यक्तिको इन्ट्रेस्ट पुरा गर्नलाई जुन बजेट विनियोजन भएको छ त्यसको खिलाफमा स्ट्यान्ड गरिरहेको छु, गर्छु। यो मेरो प्रतिबद्धता हो, जनताप्रति प्रतिबद्धता हो। र जहाँसम्म देशको कुरा भन्यो, देश जसले 30 वर्षदेखि शासन गर्यो, देश कंगाल उसले बनाएको छ, देश भ्रष्टाचारको दलदलमा उसले फसाएको छ। अमरेश सिंहले मन्त्री बनेर भ्रष्टाचारको दलदलमा फसाएको छैन। देश युवाहरूलाई खाडीमा उसले पुर्याएको छ, मलेसिया उसले पुर्याएको छ, आज दुनियाँको ग्रे लिस्टमा उसले पारेको छ, अमरेश सिंहले पारेको छैन। त्यस कारणले यो जुन जहाँसम्म देशको राष्ट्रियताको कुरा हो, हामी माथि कसैले क्वेसन उठाउन सक्दैन।
यसरी नीति निर्माण तहमा रहेका जिम्मेवार नेता तथा सांसदहरूबाटै घरि सिंहदरबार विदेशीलाई जिम्मा दिनुपर्ने र घरि 72 जिल्ला विदेशीलाई लिजमा दिनुपर्ने जस्ता अभिव्यक्ति आउनु मुलुकमा चरम भ्रष्टाचार, अराजकता, मिलेमतो र पूर्वाग्रही सोच रहेको प्रमाण हो। भैरवा र पोखरा विमानस्थल त्यसको तथ्य हुन्, जहाँ विदेशी ऋण लिएर भ्रष्टाचार भएको संसदीय समितिकै प्रतिवेदनले देखाइसकेको छ। बजेट वितरणमा होस् अथवा कुनै आयोजना निर्माणमा नेता तथा मन्त्रीहरूले हेर्ने भनेको कमिसन, भ्रष्टाचार र आगामी निर्वाचनको स्वार्थ मात्रै देखिन्छ। यस प्रवृत्तिले देशलाई कहाँ पुर्याउने हो? आम मानिसको चिन्ता यति मात्रै हो त।